संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि। त्यो नयाँ संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ।
अर्थमन्त्रीज्यू, के छ अवस्था? अर्थको अहिलेको अवस्था कस्तो छ? हामीले यत्रो धेरै क्षति देखिरहेका छौँ, कतिको समन्वयन गर्न सकिन्छ? हामीसँग त्यो कोष पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
ए सकिन्छ। होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्रका निकायबाट हुने काम चाहिँ सुचारू गर्ने हो।
मान्छे एउटा मात्र प्रश्न, जस्तो कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुन्छ तपाईँ?
होइन, त्यो उहाँको
यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ।
जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ। ल धन्यवाद।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ। हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, कभर गर निकास हुन सक्ने
अर्थात् यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन। यो बिआइसिसीको हामीले स्थलगत भ्रमण गर्न आएका छौँ। धेरै ठुलो क्षति भएको छ। यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रोक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ। यो कामहरू चाहिँ हामी तत्कालै गर्छौँ। र अन्य जति पनि स्ट्रक्चरहरू छन्, जति पनि हाम्रो पूर्वाधारहरूमा क्षति भएको छ, केही पूर्वाधारहरूमा भएको क्षति तत्कालै पनि केही मर्मत गरेर अगाडि बढ्न सक्ने अवस्थामा छन्, त्यस्तालाई हामी तत्कालै रिस्टोर गरेर अगाडि बढाउँछौँ भने केही चाहिँ अलि लङ टर्ममा गर्नुपर्नेहरूलाई त्यो लङ टर्ममा हामीले त्यसलाई डिजाइन गरेर प्रोक्योरमेन्ट प्रोसेसमा लगेर छिटोभन्दा छिटो हामीले त्यो रिस्टोर गर्नेतिर अगाडि बढ्छौँ। ल धन्यवाद।
सङ्घीय संसद भवन समग्र रूपमा भग्नावशेष नै भइसकेको छ।
के हुन्छ अब जस्तो कि
तत्काललाई चाहिँ अगाडि बढाउन चाहिँ सरकारसँग के के योजना छ, कसरी चाहिँ अगाडि बढ्छ?
मैले भनिसकेँ त अहिले योजना, हाम्रो योजना भनेको तत्काल रिस्टोर हुनेलाई रिस्टोर गरिहाल्ने र सञ्चालनमा ल्याउने, तत्काल रिस्टोर गर्न नसकिनेलाई त्यसको डिजाइन पार्टहरू पनि छ, धेरै डिजाइन गर्नुपर्छ। यसको स्ट्रक्चरै कोल्याप्स भएको छ, त्यो भए हुनाले त्यो स्ट्रक्चर कोल्याप्स भएकोलाई डिजाइन गरेर त्यसको चाहिँ अनि त्यसपछि प्रोक्योरमेन्ट प्रोसेसमा जान्छ र पहिला जस्तो छ त्यस्तैमा ल्याउनलाई हामीले चाहिँ अलिकति टाइम लाग्छ।
नयाँ भवन पनि बनिरहेको छ, अब यही भवनलाई निर्माण गरेर पुनर्निर्माण
यो भौतिकको प्रमुख
यो नयाँ भवन संसद भवन नयाँ बनिरहेछ, तर यो भवन त रिस्टोर त गर्नु पर्यो नि।
गरेर चाहिँ सञ्चालन ल्याइन्छ कि के हुन्छ?
त्यो नयाँ भवन संसदको होइन,
यो भवन संसदको होइन, यो विकास समितिको हो। उहाँहरूसँग आफ्नै पनि 70 करोड पैसा बाँकी छ, यसको प्रयोग अर्कै हो। संसदको काम उताबाट हुन्छ, यहाँ चाहिँ यो सभा
भनेको नयाँ सदन चाहिँ हाम्रो नयाँ बिल्डिङबाटै सुरु हुन्छ।
त्यो गर्नु
पुसभित्र हाम्रो सम्पन्न हुँदैछ। नयाँ संसद भवन पुसभित्र सम्पन्न हुन्छ।
उताबाट हुन्छ।
नयाँ जुन सांसदहरू आउनुहुन्छ, अब नयाँ इलेक्टेड सांसदहरू त्यहाँबाट सम्पन्न।
जस्तै हजुरको प्राथमिकतामा चाहिँ अहिले तत्कालै बनाइहाल्ने चाहिँ के के छ?
अब
हामी जति पनि तत्काल बनाउन सक्ने सबै सार्वजनिक सबै बनाउँछ,
सबै सार्वजनिक सेवा सुचारू गर्नको निमित्त चाहिने तत्कालै गर्ने हो।
अर्थको बजेट चाहिँ के छ, कसो छ, कभर गर निकास हुन सक्ने?
अर्थात् यसको लागि रकमको समस्या हुँदैन।
प्रब्लम हुँदैन।
हामीले सार्वजनिक आह्वान पनि गर्दैछौँ।
सर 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 यो हात हात हात
होइन, समय छ।
यता यता गृहमन्त्री लेखक के नपेलाउँ न यार, कसले बेलिरह यो कसको हो यो माइक? यताबाट थोरै थोरै।
अर्थमन्त्रीज्यू, के छ अवस्था? अर्थको अहिलेको अवस्था कस्तो छ? हामीले यत्रो धेरै क्षति देखिरहेका छौँ, कतिको समन्वयन गर्न सकिन्छ? हामीसँग त्यो कोषबाट
त्यो सकिन्छ। अहिले त्यसको निमित्त नेपाल सरकारकै बजेटबाट पनि स्पेस छ। त्यसपछि गएर हामीले एउटा कोष खडा गर्ने पनि निर्णय गरेको छ नेपाल सरकारले। त्यो कोषमा सार्वजनिक रूपमा आह्वान गरेर पुनर्निर्माणको निमित्त रकम सङ्कलन गर्ने र नेपाल सरकारकै आफ्नै बजेटबाट पनि गर्ने भन्ने कुरा छ।
प्रारम्भिक रूपमा कति जति क्षति भयो होला मान्यज्यू?
त्यो त अनुमान गर्नुको निमित्त हामीले समिति गठन गर्दैछौँ। त्यो समितिले अनुमान नगरिकन त्यतिकै बोल्न मिल्दैन।
पहिलो प्राथमिकता के छ अर्थ मन्त्रालयको?
होइन, पहिलो प्राथमिकता सबै पुनर्निर्माण गर्ने हो, निजी क्षेत्रको लागि पनि सहयोग गर्ने हो, यता पनि गर्ने हो, निजी क्षेत्रको आफ्नै स्रोतबाट पनि हुन्छ होइन। पहिलो प्राथमिकता यो सबै पुनर्निर्माण गरेर सरकारी निकायबाट हुने काम र निजी क्षेत्र निकायबाट हुने काम चाहिँ सुचारू गर्ने हो।
मान्छे एउटा मात्र प्रश्न, जस्तै कि अहिले ऊर्जा मन्त्रीमा हुनुहुन्छ कुलमानजी र बक्यौता उठाउने कुरा छ, त्यो आउला भन्नेमा कतिको विश्वास हुनुहुन्छ तपाईँ?
होइन, त्यो उहाँको
यता हेर्दिनँ मान्छे, यता मान्छे यता हेरेर भन्दिनँ,
कानुन बमोजिम कसैको दायित्व तिर्नै पर्यो नि।
बक्यौता उठ्छ?
होइन, त्यो कानुन बमोजिम कसैको दायित्व तिर्नु पर्यो, उठ्छ उठ्दैन मैले भन्ने कुरा भएन।
हस्, धन्यवाद। हस्।